धेरै पहिलेको कुरा हो साथीहरू, धेरै पहिलेको कुरा हो। एउटा देशको राजा एकदमै इमान्दार राजा थियो। जनताको बारेमा सधैँ राम्रो कुराहरू मात्रै सोच्थ्यो र अलिक चञ्चले स्वभावको पनि थियो र एकदम क्युरियस थियो जनताको बारेमा, जनताले के सोच्छन् होला मेरो बारेमा, म त राम्रै सोच्छु, जनताले चाहिँ मलाई कस्तो खालको तरिकाले हेर्छन् भन्ने एकदम क्युरियस थियो। र एक दिन उसको दिमागमा एउटा उटपट्याङ खालको आइडिया आयो। अनि त्यो आइडियाको लिएर उसले जनता भठाउँमा जान गएर केही न केही कुरा बुझ्न खोज्यो होइन। अनि त्यसको लागि एउटा आइडिया आएको थियो। अनि उसले सेनाहरूको साथमा जङ्गलतिर लाग्यो। अनि एउटा सुनसान बाटोमा गइसकेपछि ती सेनाहरूलाई भन्यो कि एउटा रुख काट। अनि ठुलो रुख काटेर त्यो बाटोको बिचमा लडाइदिए एउटा मुढो, रुखको एउटा ठुलो खालको मुढो त्यहाँनिर लडाइदिए। अनि त्यस पछाडि सेनाहरूलाई फर्काइदियो। अनि ऊ चाहिँ एउटा रुखको पछाडि गएर झाडीमा लुकेर बस्यो कि अब के गर्छन् होला यहाँनिर, बाटो त मैले छेकिदिएँ, अब मान्छे आएर के गर्छन् होला, त्यो हेर्नको लागि राजा बस्यो। र केही समयमा त्यहाँको एउटा व्यापारी आयो। अनि यसो हेऱ्यो, ओहो बाटो त छेकेछ नि, यो कुन चाहिँ यो कामै, हाम्रो राजा पनि गतिलो छैन, बाटोमा यस्तो छ, हेर्दा पनि हेर्दैन भनी ऊ साइड लागेर गयो। त्यस पछाडि अर्को पनि आयो होइन, अर्को पनि आयो। त्यसै भन्छन् सर्वसाधारण अरू जनता, शिक्षकहरू सबै सबै किसिमका मान्छेहरू हिँडिसक्यो त्यो बाटो, सास पर्न लागिसक्यो, कसैले पनि मुढो पन्साउँदैन, बरु उल्टै राजालाई गाली गर्छन् होइन, राज संस्थानलाई गाली गर्छन्, अरू अरूलाई कसले गरेको यो यस्तो काम भनेर अरूलाई गाली गरिरहेछन्, सरापिरहेछन्, तर कसैले पनि त्यो मुढो पन्साउनेतिर लागेन। र साँझमा एउटा बुढो मान्छे आयो ठेलामा सब्जी लिएर, एउटा ठेलामा। अनि यसो हेऱ्यो, मुढो लडिरहेछ बाटोको बिचमा, होइन यो मुढो त लडेछ, अब म पनि यसलाई त सक्दिनँ होला, साइडबाट जानु पऱ्यो भनेर सोध्छ। अनि फेरि सम्झिन्छ, होइन मभन्दा नसक्ने मान्छे यसरी नै ठेला लिएर आयो भने त ऊ कसरी जान्छ होला होइन, अब म त साइडबाट जसो तसो जाउँला, यसलाई चाहिँ म पन्साउनु पऱ्यो भन्ने उसले सोध्छ। अनि उसले के गर्छ भने त्यो मुढोलाई पन्साउनु खोज्छ, एकदम भारी हुन्छ, ठुलो हुन्छ। अनि उसले दुःख गरेर बल्ल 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 निकै मिहिनेत गरिसकेपछि त्यसलाई पन्साएर बाटोको साइडमा राख्छ। अनि त्यसपछि जब ऊ आफ्नो ठेलाको तर्फ जाँदै गरेको हुन्छ, त्यति बेला उसले एउटा सानो थैली भेट्छ। अनि त्यो थैली खोलेर हेर्दाखेरि सुनको सिक्काहरू हुन्छ। सुनको सिक्काहरू देखेर ऊ छक्क पर्छ। अनि त्यहाँनिर एउटा सानो चिठीको टुक्रा पनि हुन्छ, कागजको टुक्रा, त्यहाँनिर लेखिएको हुन्छ कि त्यो राजाले लेखेको हुन्छ। त्यहाँ लेखेको हुन्छ कि यो बाटोको मुढा जसले पन्साउँछ यो सुनको सिक्काहरू उसैको लागि हो, यो मैले उसको लागि दिएको हो, यो बाटो पन्साउनेको लागि उपहार स्वरूप भनेर त्यहाँनिर लेखिएको हुन्छ। अनि त्यो गरिब ठेलावाल एकदमै खुसी हुन्छ। अनि एकदमै खुसी साथ रमाउँदै ऊ आफ्नो घरतिर लाग्छ। त्यसैले साथीहरू, यही कहानीकै अनुसार कुनै पनि समस्या तपाईँको जिन्दगीमा अघि बढिरहँदाखेरि आउँछ भने त्यो समस्याले केही न केही अवसर बोकेको हुन्छ। हामीले त्यस अवसरलाई चिन्नुपर्छ, हामीले त्यस अवसर चिन्ने प्रयास गर्नुपर्छ र त्यो समस्या हामीलाई मजबुत बनाउनलाई आएको हुन्छ, हामीलाई ठेल्नको लागि होइन, हामीलाई पछार्नको लागि होइन, हामीलाई अझै मजबुत बनाउनको लागि आएको हुन्छ। र हरेक समस्यामा अवसर लुकेको हुन्छ, त्यसलाई चिन्नुपर्छ, चिनेर अघि बढ्नुपर्छ। धन्यवाद।